अब दुःख त लाग्यो, तर मसँग पैसा छैन, त्यही भएर नै मागेको हो। कमिसनको लागि अब यो अब सबै चाहिँ अनुमानका विषय हुन्। अनुमान त एउटा केही घटना घट्यो भने यो कारणले होला भनेर कथा बुन्न त सकिन्छ। अहिले पनि केही न्युजहरू आइरहेका छन्, धुवाँ भएपछि आगो पक्कै लाग्यो होला भनेर अनुमान गर्नुभयो। अनुमान त अब गलत भन्न मिल्दैन, अनुमान गर्नुभयो। त्यस्ता ब्याज तिर्नुपर्ने त्यस्ता रकमहरू तिर्न सकियोस् भनेर केही रकम जगेडामा राखेर बाँकी सबै रकम भुक्तानी गरियोस्। जगेडामा ब्याङ्क ब्यालेन्स नै छैन। ग्राहकबाट आइरहेको रकममा जगेडा भएको रकमबाट तिर्दै ती भुक्तान गर्दै जाँदा अलिक कम भएको छ। त्यो रकम रहँदै गर्दाखेरि त्यो तिर्नको लागि मैले यो सर्ट टर्म लोन लिएको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चाहिँ हामीसँग रहँदा रहँदै 10 अरब मागेको भन्ने होइन। हामीसँग अहिले 10 अरब होइन, 14 अरब जति मलाई लाग्छ अहिले ठ्याक्कै कतिको चाहिँ बिल छ, बिल र दायित्व छ। आयोजनाहरूको मुआवजा, जग्गाको मुआवजा, वन विभागले वन रुख कटानको बापत दिनुपर्ने रकम र ठेकेदारहरूले काम निर्माण सम्पन्न गरेर निर्माण गरेर पठाएका बिलहरू थुप्रिएर बसेका छन्। त्यो करिब 14 अरब थियो। मैले सुरु गर्दा त्यो 11 अरब 10 करोड भन्ने थियो र बिचमा 14 अरब थियो। अब अहिले यो असारको अन्तिमतिर आउँदाखेरि ग्राहकबाट आइरहेको रकममा जगेडा भएको रकमबाट तिर्दै ती भुक्तान गर्दै जाँदा अलिक कम भएको छ। त्यो रकम रहँदै गर्दाखेरि त्यो तिर्नको लागि मैले यो सर्ट टर्म लोन लिएको हो। अहिले विभिन्न वितरण केन्द्रहरूबाट माग भइआएको रकममा माग भएको आधी रकम तिरेर काम चलाउनुहोस्, यो मिनिमम एउटा जगेडाभन्दा तल जानु हुँदैन। विद्युत प्राधिकरणको अब स्पेसली आइपिपी या अरू त्यस्ता रकमहरू हुन्छन् जसलाई ढिला गर्यो भने तुरन्तै ब्याज लाग्छ। त्यो ठेक्काको शर्त अनुसार, पिपिएको शर्त अनुसार ब्याज लाग्छ। भारतमा तिर्नुपर्ने बिजुली त एकदम कडा तौरले ब्याज लाग्छ। त्यस्ता ब्याज तिर्नुपर्ने त्यस्ता रकमहरू तिर्न सकियोस् भनेर केही रकम जगेडामा राखेर बाँकी सबै रकम भुक्तानी गरियोस्। जगेडामा ब्याङ्क ब्यालेन्स नै छैन। त्यो न्यूनतम फेरि तपाईँहरूले 1 रुपियाँ पनि छैन होइन, त्यो पनि करिब 1 अरब मलाई लाग्छ त्यति चाहिँ चाहिँदो रहेछ रोटेटिङ वर्किङ क्यापिटल। त्यो बाहेक अरू धेरै बिलहरू बाँकी छ, त्यसलाई तिर्न सकिएको भए मैले एउटा इक्जाम्पल अस्ति भर्खरै हेटौँडा ढल्केबार आयोजनाको आयोजना प्रमुखले मलाई ब्रिफ गर्नुभयो। बकैयाको मुआवजा करिब 7 करोड तिर्न सकिएको भए त्यहाँको स्ट्रिङ्गिङ काम सुरु गर्न सकिन्थ्यो भने। हटियामा पनि करिब 14 करोड रुपियाँ चाहिँ मलाई मुआवजा दिनलाई रकम दिनु भने म काम सुरु गर्छु भन्नु। आजको दिनमा सबैभन्दा इम्पोर्टेन्ट प्रसारण लाइन हो त्यो हेटौँडा ढल्केबार। त्यो बनाउन सकियो भने अहिलेको धेरै ट्रिपिङहरू धेरै कम हुन सक्थ्यो। यति ठुलो इम्पोर्टेन्ट प्रसारण लाइनमा बिजुली के रकम बाँड्नलाई नसकेर प्राधिकरणसँग त्यो रकम नरोकिया रहेछ। मलाई अब दुःख त लाग्यो, तर मसँग पैसा छैन, त्यही भएर नै मागेको हो। कमिसनको लागि अब यो अब सबै चाहिँ अनुमानका विषय हुन्। अनुमान त एउटा केही घटना घट्यो भने यो कारणले होला भनेर कथा बुन्न त सकिन्छ। अहिले पनि केही न्युजहरू आइरहेका छन्, धुवाँ भएपछि आगो पक्कै लाग्यो होला भनेर अनुमान गर्नुभयो। अनुमान त अब गलत भन्न मिल्दैन, अनुमान गर्नुभयो, तर त्यो कुरो चाहिँ त्यो होइन। सङ्कट वास्तविक सङ्कट छ, त्यही भएर लिन लागेको।
यो 100 दिनको अवधिमा दुई पटक जति उच्च ओहदाका कर्मचारी सरुवा गर्नुभयो छ अरे, अनि फेरि पनि अब यो वर्षको अन्त्यमा जति बेला कामको अत्याधिक चाप छ, बाढी पहिरोले विभिन्न ठाउँमा क्षति पुर्याएका छन्, फेरि पनि कर्मचारी सरुवा गर्न खोजिरहनु भएको छ अरे। मन्त्रीजी र तपाईँको गठजोड अलि राम्रो छ, दुईजना मिलेर फेरि पनि सरुवा गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। यो विषय पनि फेरि प्रश्न पारिदिनु पर्यो। अनि 100 दिनको अवधिमा दुई पटक सरुवा गरिसक्नु भएको छ, फेरि पनि गर्नुपर्ने अवस्था किन आइरहेको छ यो?
100 दिनको अवधिमा मैले सरुवा चाहिँ 10 तह या त्योभन्दा माथिका धेरै सीमित 10,000 कर्मचारी भएको ठाउँमा 1% भनेको 100 जना हुन्छ, 100 जना पनि गरिनँ, 1% पनि गरेको छुइनँ 100 दिनमा। तपाईँले यो प्रश्न चाहिँ योभन्दा अगाडिको हुन त अब अगाडि गरेको थियो, अहिले गरेँ भन्ने कुरो त होइन, तर के हो त सामान्यता, नर्मल के हो त भन्ने हिसाबले तुलना गर्नुपर्ने हुन्छ। अघिल्लो पटक व्यवस्थापन परिवर्तन हुँदा कति सरुवा भएको थियो त्यो तसङ्ग हेर्नु भने त्यसको एक अंश पनि गरेको छुइनँ मैले।
त्यो एकपटक गरे हो। त्यस पछाडि यो असार मसान्तभित्र अरू कुनै पनि सरुवा गर्ने कुनै कार्यक्रम छैन। मन्त्रीज्यूलाई पनि मैले भनेको छु, यो असार मसान्तभित्र अहिले कुनै सरुवा अरू हुँदैन।
एउटा अर्को प्रश्न, यो अलिकति प्रश्नभन्दा पनि एउटा ध्यानाकर्षण जस्तो हो। अब यो आजभन्दा 10 वर्ष पहिला म मेरो घर नवलपरासीमा हो, म त्यहाँ घरमा हुँदा पनि यो विद्युत प्राधिकरणका कर्मचारी मिटर जोड्न आउँदा यो खाजा खर्च अब भनौँ अब विभिन्न नाममा चाहिँ पैसा पुरै बुझाइसकेपछि 500 1000 दिनु होला भनेर माग्नुहुन्थ्यो। अहिले यो काठमाडौँ यो देशको राजधानीमा पनि यो परिपाटी यथावत रहेछ। अब यो तलब भत्ताले खाजा खान नपुगेर खाजा खान पैसा माग्नु भएको हो कि अब किन माग्नुहुन्छ यसरी? धेरै ठाउँमा मैले यहाँ गुनासो सुने, जनस्तरबाट आइरहेको गुनासो। अब यसमा तपाईँहरूको ध्यान नपुगेको हो कि अब पुगिरहेछ कि अब पुगेर पनि होइन यो चलिरहन्छ भनेको हो कि अब उहाँले चाहिँ अब सबैले दिइरहेछन् तपाईँहरूले पनि दिनुहोस् भन्नुहुन्छ, अब नदिँदाखेरि अब अर्कोपल्ट गाह्रो पर्ने हो कि भन्ने जस्तो एउटा घुमाउरो जवाफ दिनुहुन्छ। अब यो विषयमा अलिकति प्रश्न पारिदिनु पर्यो, तपाईँहरूको ध्यान विशेष त्यो क्षेत्रमा जानु पर्यो। एउटा सामान्य मान्छेले सबै शुल्क बुझाइसकेपछि फेरि जडान गर्न जाँदा जडान गर्ने व्यक्तिलाई 500 1000 खाजा खर्च, अब त्यतिको खाजा त त्यो घरबेटीले पनि खाँदैनन् होला, त्यो किन दिनु परिरहेछ, यस्तो प्रश्न पारिदिनु पर्यो।
यो भइराखेको छ भन्ने मलाई जानकारी छैन। त्यस्तो भइरहेछ भने त्यसलाई हामीले प्रशासनिक तवरले रोक्ने त हामीसँग त्यस्ता औजार हुँदैनन्। त्यसको औजार भनेको, त्यसको रोक्ने तरिका भनेको त्यही ग्राहक सर्वसाधारण मार्फतै उहाँहरूकै सहभागिता बिना त्यो रोक्न सकिँदैन। त्यो भनेको त्यहीँ उहाँहरूले त्यसको रेकर्ड गर्न सक्नु पर्यो। अहिले त हात हातमा मोबाइल छन्, त्यहाँबाट त्यसलाई उठाएर नन डेस्क्रिप्ट तरिकाले के भन्छ अननोन अनआइडेन्टिफाइड हिसाबले त्यसलाई अपलोड गरेर पठाउन सक्नुहुन्छ। त्यसरी सर्वसाधारणकै सहभागिता बिना त यस्ता खालका यो त संस्कृति हो, सुरुवात जहाँबाट पनि गर्न सकिन्छ, प्राधिकरणमा पनि त्यो गर्न सकिन्छ, त्यहीँबाट उहाँहरूको सहभागिताबाटै गर्न सकिन्छ। हस् ल, धन्यवाद यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। खाजाको व्यवस्था गरेको छु, खाजा पनि लिएर जानु होला र आगामी दिनहरूमा अलि ठोस उपलब्धि पछाडि फेरि पत्रकार सम्मेलन गर्ने नै छु।
विद्युत प्राधिकरणले 10 अर्ब ऋण लिने रे, अनि बक्यौदा कहिले उठाउने यो डेडिकेटेड ट्रङ्क लाइनको?
मैले तपाईँलाई भनिसकेँ, डेडिकेटेडको पुनरावलोकन प्रक्रिया समाधानको बाटोमा छ, सुरुवात भइसक्यो। 8 वर्ष पछाडि यहाँलाई के सम्झाउन चाहन्छु भने 8 वर्ष पछाडि समाधानको बाटोमा गएको छ, त्यसको तपाईँहरूले सराहना गर्नुहोला भन्ने आशा गरेको छु।